मत्ती 5:17 पदमा स्पष्ट लेखेको छ। यो आगमवाणीको पुस्तकहरूलाई चाहिँ अहिले अन्डरस्टिमेट गरेको छ अनि व्यवस्था र आगमवाणीलाई अहिले चाहिँ अहिलेको मण्डलीहरूले त्यति साह्रो जोड दिएर लागू गरेको देखिँदैन। यद्यपि केही केही अभियन्ताहरूले चाहिँ यस पुस्तकलाई पालन गराउने कोसिस पनि नगरेको त होइन, उहाँहरूले पनि पालन गराउने कोसिस पनि गरिराख्नु भएको छ, यसमा धेरै प्रकारको मेहनत गरिराख्नु भएको छ। तर उहाँहरूको व्याख्या, उहाँहरूको जुन इफोर्ट चाहिँ समाज अहिलेको चाहिँ मण्डलीको लागि पर्याप्त छैन जस्तो मलाई लाग्छ। प्रभु येशू ख्रीष्ट स्वयंले भन्नुभएको छ, म व्यवस्था रद्द गर्न आएको छैन। यहाँनिर किन चाहिँ व्यवस्था लागू गर्न सकेन त नेपाल देशमा अथवा विश्वभरको विश्वासीहरूले? तपाईँले युट्युब इन्टरनेट तिर हेर्नुहुन्छ भने वास्तवमै हामीले देख्छौँ त्यहाँनिर विभिन्न प्रकारको चाहिँ प्रतिक्रियाहरू छन्, विभिन्न किसिमको प्रतिक्रियाहरू छन्। विशेष गरी यसको विशेष सवाल चाहिँ व्यवस्था र आगमवाणीको सवालमा अनि तेह्रौँ प्रेरितको सवालमा विभिन्न किसिमको कुराहरू आयो। चाहिँ जुन कुराहरू चाहिँ हामी प्रकाश 2 अध्यायको 2 अध्यायतिर पनि स्पष्ट देख्छौँ। 2 अध्यायको 2 पदमा हामीले कसैले प्रेरित मान्छौँ तर वास्तवमा तिनीहरू प्रेरित होइन। अनि अहिलेको समयमा अर्को एउटा प्रश्न, धेरै व्यक्तिहरू मसिया भइकन आउनेछन् भन्ने शब्दहरू प्रयोग गरेको छ। धेरै शिक्षकहरू भएर आउनेछन् भनेका छन्, धेरै मसियाहरू आउनेछन् भनेका छन्, धेरै शिक्षक आउनेछन्, धेरै मसियाहरू आउनेछन्। तर कस्तो प्रकारको व्यक्तिलाई चाहिँ विश्वास गर्ने त? तिमीहरू भ्रममा नपर। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले कोही व्यक्तिले चाहिँ उग्र प्रेरितवादको विरोध गर्यो भने हामीलाई नै झुटो शिक्षाको आरोप आउने सम्भावना छ। हामीलाई नै डर छ कि प्रभु येशू ख्रीष्टको शिक्षालाई तोडमोड गर्यो यिनीहरूले भन्ने शब्दहरू प्रयोग गरेको छ। वास्तवमा बाइबलमा हेर्छौँ भने 3 व्यक्तिहरू जीवितै उठाएका छन्। एक नम्बरमा हनोक भन्ने आगमवक्ता, जुन व्यक्तिले परमेश्वरसँगै हिँड्थे अनि परमेश्वरसँगै उठाइए। अनि हनोक भन्ने आगमवक्ताको चाहिँ अहिलेसम्म हामीले लास भेटाएका छैनौँ। हनोक भन्ने व्यक्तिसँग एक प्रकारको पुस्ता थियो, जुन पुस्ताहरू जीवित थिए, आत्मिक रूपमा जीवित थिए, आत्मिक मात्र होइन शारीरिक रूपमा जीवित थिए। आज तपाईँ हामीलाई विभिन्न प्रकारको रोग व्याधिहरू, समस्या र परीक्षाहरू आउँछ। वास्तवमै व्यवस्था र वचन अनुसार यो रोग बिमारी, हर प्रकारको बिमारीपनको शिकार हुनुको मुख्य कारण चाहिँ फेरि यहाँनिर परमेश्वरको वचनको विरुद्धमा अथवा परमेश्वरको व्यवस्थाको अनादर गरेको कारणले लेखाएको छ। तथापि कतिपय अवस्थामा अयुब जस्तै सङ्घर्षरत विश्वासीको जीवनलाई हेर्छौँ भने परमेश्वरको राज्यमा लागेको कारणले गर्दा सतावट आइरहेको छ। यहाँनिर हामीले कस प्रकारले इन्टरप्रेट गर्ने त भन्ने विषय पनि चाहिँ गौण प्रश्न हो। अर्को प्रश्न, वैज्ञानिक समाजवादहरू आइरहेको छ अनि वैज्ञानिक समाजवादसँग कतिपय अवस्थामा हाम्रो सिद्धान्त नमिल्न सक्छ। वैज्ञानिक समाजवादले ल्याएको जुन साम्यवादी सिद्धान्तहरू छ, त्यो साम्यवादी सिद्धान्तहरू चाहिँ हेर्दाखेरि असल देखे तापनि व्यवहारिक रूपमा यो लागू गर्न गाह्रो भएको छ भन्ने कुरा चाहिँ हामी प्रेरितको पुस्तक 2 अध्यायमा पनि देख्यौँ। प्रेरित 2 अध्यायमा कस प्रकारले उनीहरूले चाहिँ साम्यवादी शिक्षा लागू गर्ने कोसिस गरे र असफल भए। अब यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभएको व्यवस्था र आगमवाणीको म किन आएको हुँ भन्ने विषयमा तिमीहरू भ्रममा नपर। भ्रममा नपर भन्ने मतलब के हो त? यहाँनिर एक प्रकारको इल्युजन छ, यहाँ प्रकारको भ्रम छ। भ्रम भन्ने शब्दलाई हामी हेर्छौँ। प्रभु येशू ख्रीष्टले व्याख्या गर्नुभएको शब्द यो एक प्रकारको हेरेसी अथवा झुटो सिद्धान्त नै भ्रम भन्ने शब्द छ। वास्तवमा म किन आएको हुँ भन्ने विषयमा भ्रममा नपर। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो र आउनुभएको उद्देश्य बारेमा भ्रममा नपर। उहाँले के भन्नुभएको छ? म यो संसारमा आउनुको मतलब व्यवस्था रद्द गर्न र सिद्ध्याउन, खतम गर्नको निम्ति होइन, तर स्थापित गर्न, प्रमोट गर्नको निम्ति हो भन्नुभएको छ। जस्तो प्रकारले सिद्ध्याउनु, प्रमोट गर्नु चाहिँ नि यसलाई चाहिँ रद्द गर्नु भन्ने विषयवस्तु छ। जस्तो उदाहरणको निम्ति हामी कुनै किसिमको पत्र लेख्यौँ, अफिसियली कुनै किसिमको पत्र लेख्यौँ भने त्यो पत्र लेख्नु मुनासिब लागेन भने हामी रद्द गर्छौँ, त्यो ठिक लागेन भने रद्द गर्छौँ। परमेश्वर पिता व्यवस्थाको मालिक हुनुहुन्छ, उहाँ सर्वव्यापी सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वरले चाहिँ उहाँ अन्जानमा लेखेको व्यवस्था होइन। देख्दाखेरि मोशाको पुस्तकमा डरलाग्दो मृत्यु, डरलाग्दो किसिमको पनिसमेन्ट अनि सजाय र दण्डको व्यवस्थाहरू भएको देखे तापनि वास्तवमै त्यो व्यवस्था त्यो समयको मानिसको निम्ति अनुकूल थियो। जस्तो अहिले हामी देख्छौँ, अहिले एकदम डेभलप र एकदमै सोसलाइज वर्ल्ड हो। त्यो व्यवस्थाको यो रूपमा आउँदाखेरि तपाईँ हामीसँग तीन प्रकारको व्यवस्था छ, राज्यको व्यवस्था, धर्मशास्त्रको व्यवस्था र सामाजिक व्यवस्था। अनि राज्यको व्यवस्था भन्दा अगाडि पनि सामाजिक व्यवस्था छ। सामाजिक व्यवस्थाले चाहिँ समेट्न नसकेको कुराहरूलाई चाहिँ राज्यको व्यवस्थाले समेटेको छ। राज्यको व्यवस्थाले पनि समेट्न नसक्ने कुराहरू मात्रै आत्मिकी अथवा परमेश्वरको राज्यको व्यवस्थाले समेटेको छ। मतलब व्यवस्था, कुनै पनि व्यवस्था रद्द गर्न जरुरी छैन भन्दा मतलब व्यवस्था आफै सबल हुन्छ, व्यवस्था आफैमा पावरफुल हुन्छ, शक्तिशाली हुन्छ। कुन चाहिँ छोराछोरी होला कि त्यो तारमा छौ छोरा तिमीलाई करेन्ट लाग्नै छैन भनेर भन्छ। कुन चाहिँ छोराछोरीलाई चाहिँ कुन चाहिँ बुवा आमाले चाहिँ अब त्यहाँ करेन्ट लाग्दैन, नाङ्गो तारमा छुनुपर्छ छोरा भनेर सिकाउला। त्यस कारणले यहाँनिर अनुग्रहको नाममा मानिसहरूलाई पापको निम्ति उक्साउने व्यक्तिहरूदेखि हामी होसियार हुनुपर्छ। अनुग्रहको नामको आड लिएर, ख्रीष्ट येशूको नामको आड लिएर मानिसहरूले ख्रीष्ट येशू को हो भनेपछि ख्रीष्ट येशू अनुग्रह हो भनेर व्याख्या गरिरहेछ। ख्रीष्ट येशू पाप गराउन र तपाईँलाई चाहिँ व्यवस्था गर्नको निम्ति पाप गराउन उक्साउने चिज होइन, तर डर र भय राख्ने चिज हो। तर पावलले के भन्दछन् कि यो चाहिँ व्यवस्था चाहिँ सम्पूर्ण पाप गर्न उक्साउने एउटा संयन्त्र हो भनिरहेको छ। तपाईँले परमेश्वरको व्यवस्थालाई छोड्नुहोस्, तपाईँले आफ्नो परिवारमा राख्नुभएको एउटा पारिवारिक व्यवस्थाको कुराहरू गर्नुहोस्। छोराछोरीलाई चाहिँ यस्तो किसिमको काम नगर भनेर तपाईँहरूले किन भन्नुहुन्छ? उनीहरूलाई जोगाउन भन्नुहुन्छ कि यिनीहरूले यो काम गरोस् भनिकन भन्नुहुन्छ? नेपाली समुदायमा एउटा उखान छ कि त्यो उखान भन्ने बित्तिकै तपाईँ हामी के बुझ्छौँ कि त्यो उखानको एउटा चाहिँ मौलिक अथवा एक प्रकारको चाहिँ मोरल छ, एक प्रकारको एक ढङ्गले त्यसको निष्कर्ष छ, त्यसको नैतिक शिक्षा छ। नैतिक शिक्षा भएको कारणले हामी के भन्छौँ त्यसलाई चाहिँ हामी चाहिँ कथा भन्छौँ, लोककथा भन्छौँ। यसलाई चाहिँ ओरल्ली ट्रान्सफर गरेको छ, ओरल फर्ममा। कतिवटा कथाहरू रिटन फर्ममा छैनन्। समाजको कतिवटा कथाहरू छन् जुन हामीले सुन्दै आएको, कतिवटा कथाहरू चाहिँ ओरल फर्ममा ट्रान्समिट भइरहेको छ, वान जेनेरेसनदेखि अर्को जेनेरेसनसम्म, एक जेनेरेसनबाट अर्को जेनेरेसनसम्म चाहिँ ओरल फर्ममा ट्रान्सफर्म भइरहेको छ। कतिपय व्यवस्थाहरू, कतिपय कथाहरू, कतिपय आगमवाणीहरू चाहिँ ओरल फर्ममा ट्रान्सफर्म भइरहेको छ। मौखिक रूपमा एक पुस्ताबाट अर्को पुस्तामा पुस्तान्तरण हुन्छ। अनि कतिपय कुराहरू लिखित रूपमा रहिरहेका छन्। त्यो लिखित रूपमा रहिरहेका व्यवस्थाहरू राज्यले अथवा कुनै विधि विधानले तोकिएको कारणले राज्यले लेखेको हो। मतलब तपाईँहरूले मैले कुनै व्यभिचारी पुरुषहरू भेट्यो भने ढुङ्गा नै हानेर मार्नु भनेर उक्साउन खोजेको होइन। मतलब व्यवस्थाको महत्त्व छ भन्ने विषयवस्तु मात्रै थियो। जुन समयमा व्यभिचार गर्दै थिए मानिसहरूले, जुन विवाहमा बलात्कारहरू गर्दै थियो, त्यो बेलामा अहिले जस्तो सोसल मिडिया थिएन, अहिले जस्तो जागरुक समाजहरू थिएन। कसै व्यक्तिले कसैलाई भिक्टिम बनायो भने उसको मर्नु सिवाय केही पनि उपाय थिएन, किनभने त्यसलाई समाजको अन्य व्यक्तिहरूले स्वीकार गरिँदैन थियो। अनि त्यो स्त्रीलाई चाहिँ मर्नु सिवाय केही पनि उपाय थिएन। त्यो अवस्थामा त्यो बेलाका मानिसहरू धेरै हिंसक थिए। अहिले मानिसहरूले गरिरहेको यौन क्रियाकलापलाई जुन प्रकारले मुद्दा मामिला लगाइकन चाहिँ यो बलात्कार हो भन्ने प्रमाणित गरिन्छ, त्यो बेलामा चाहिँ बलात्कारको त्यस प्रकारको गहिरो गहिरो स्टडी गर्नु जरुरी थिएन। त्यो बेलाको चाहिँ बलात्कारी मानिसहरू खुल्लेआम, अहिलेको डनगिरी गर्ने शब्दावली जुन मैले प्रयोग गरेँ, त्यस्तो प्रकारको व्यक्तिहरूले चाहिँ परिवारभित्र छिरेर चाहिँ उनीहरूले त्यो प्रकारको फिजिकल इफोर्ट गर्थ्यो। त्यो फिजिकल इफोर्ट शारीरिक प्रयत्नबाट गरिरहेको देख्दा त्यो व्यक्तिहरूले छुट्याउन जान व्यक्तिहरूको पनि जीवन खतरामा थियो, अब मार्न सक्थ्यो। त्यो ढङ्गले चाहिँ ढुङ्गाले हानेर मारिन्थ्यो। त्यो बेलामा मानिसहरू एकदमै अत्याधिक वृद्धि भइरहेको थियो, मानिसहरू अत्याधिक रूपमा वृद्धि भइरहेको थियो। त्यस कारणले अहिले जस्तो मानिसहरू कुनै पनि सोसल नर्म्स र भ्यालुभित्र चल्ने मानिसहरू एक ढङ्गले जिउँथ्यो भने सोसियल्ली नजिउने एक ढङ्गले जिउँथ्यो। त्यसकारण पाप गर्ने मानिसहरूलाई सजायको व्यवस्था समाजले तोक्थ्यो। त्यस कारणले कानको बदला कान, आँखाको बदला आँखा, ताकि त्यसलाई महसुस होस्। कसैलाई जबरजस्ती आँखा फोडिदियो भने त्यसलाई पनि जबरजस्ती आँखा फोडिदिन्थ्यो र समाजले त्यो कुरालाई हेर्थ्यो। त्यो बेलाको सोसल मिडिया थिएन। त्यो बेलाको मिडिया भनेको मानिसहरूको मौखिक एक प्रकारको समाचार हो, कथाहरू हो, समाचारहरू हो। अनि त्यो कुराहरू चाहिँ बहसको विषय हुन्थ्यो, समाजमा गएर सुनाइन्थ्यो। वास्तवमा एक व्यक्तिले यहाँनिर बलात्कार गरिरहेको थियो, त्यसको चाहिँ त्यसलाई चाहिँ त्यहीँनिर ढुङ्गाले हानेर मारियो, अथवा कोही व्यक्तिले चाहिँ आफ्नो भाइको हात भाँचिदिएको थियो, त्यसलाई चाहिँ गाउँलेहरू सबै मिलेर व्यवस्था अनुसार त्यसको पनि हात भाँचिदियो, ताकि चाहिँ त्यो न्याय ठहरियो, व्यवस्था अनुसार त्यो न्याय ठहरियो। तर अहिलेको सवालमा राज्य छ, त्यसकारण कुनै पनि चर्चको पास्टर गइकन त्यहाँनिर चाहिँ समातेर ढुङ्गाले हानेर मार्ने कुरो होइन। अहिले त्यो समाजमा भएका त्यो सामाजिक चाहिँ तत्त्वहरू छ, समाजको विभिन्न अङ्गहरू छ, अनि राज्यको विभिन्न अङ्गहरू छ, राज्यको कानुन भन्ने अङ्ग छ, कानुन सम्बद्ध निकाय छ, अदालत छ फैसला सुनाउने, अनि अर्को प्रकारको मन्त्रालय छ, गृह मन्त्रालय छ। अनि गृह मन्त्रालयको अन्डरमा चाहिँ हाम्रो चाहिँ जनपद प्रहरी प्रयोग गरिएको छ। तपाईँ कुनै किसिमको अन्यायमा हुनुहुन्छ, तपाईँले त्यस्तो प्रकारको नैतिक र एउटा चाहिँ यौनिक एउटा हिंसाको शिकार बनाइयो भने अहिले चाहिँ स्वतस्फूर्त रूपमा चाहिँ के त चाहिँ हिजो मात्र एउटा घटना चाहिँ घटेको रहेछ। त्यहाँ चाहिँ नि केही प्रकारको काम गर्ने सिलसिलामा एउटा स्त्रीलाई चाहिँ हातपात गर्ने कोसिस गरेको थियो। उनीहरूलाई चाहिँ तुरुन्तै लगेर चाहिँ चौकीमा लगियो। चौकीमा लगेपछि त नमस्कार पक्कै गरेन होला, तिनीहरूलाई केही किसिमको सबक सिकाउन केही किसिमको दण्ड र सजायको व्यवस्था गरिएको छ होला। कुनै पनि चर्चमा तपाईँले कोर्रा लगाएको तपाईँले देख्नु भएको छैन सायद। तपाईँले कुनै पनि धर्मसभामा कोर्रा लगाएको र पिटेको तपाईँले अहिले पाउनु भएको छैन। तर कुनै न कुनै ठाउँमा लगेर उसलाई दण्डित गरेको छ अनि सजाय दिएको छ, ताकि त्यस्तो किसिमको अपराध फेरि उसले नदोहोऱ्याओस्। जसरी हामीले एउटा बालबालिका आफ्नो घरमा हुर्काउँदै गरेको सानो नानीलाई चाहिँ एक प्रकारको चाहिँ एउटा प्रकारको अनुशासनको दायरामा ल्याउन गाली गर्ने चाहिँ पिट्ने कामहरू गरिन्छ। त्यसको मतलब तपाईँले उसको ज्यान लिनको निम्ति उसलाई हानि नोक्सानी पुर्याउने इन्टेन्सनले होइन, उसको जीवनमा सुधार गराउने चाहिँ उसको नैतिक जीवन असल बनाउने हिसाबले गरिएको हो। अनि त्यसकारण परमेश्वरले राखिराखेको व्यवस्था कुनै ढङ्गले खराब छैन, कुनै पनि ढङ्गले खराब छैन, थिएन पनि, अनि छैन पनि, अनि थिएन पनि। त्यो समयको निम्ति तपाईँ त्यो टाइम आवरमा गएर चाहिँ अध्ययन गर्नुहुन्छ भने वास्तवमै त्यो बेलामा त्यो व्यवस्था उचित रहेछ भन्ने तपाईँले महसुस गर्नुहुन्छ।
त्यसकारणले अहिलेको मानिसहरूले व्यवस्थाहरू एकदमै गाह्रो थियो, कठिन थियो। त्यो बेलामा मानिसहरूले चाहिँ एक रङ्गी लुगा मात्रै लगाइन्थ्यो, बहुरङ्गी लुगा लगाइँदैन थियो। भन्नुको मतलब के हो त भने चाहिँ अहिले चाहिँ हामीले एउटै धागोबाट बनिएको लुगाहरू पाउन मुस्किल हुन्छ। धेरै रङ मिसिएको धागोहरू लगाएको लुगाहरू देख्छौँ। धेरैवटा मात्रै धागो मिसाएको होइन, अहिले ग्रन्ज प्यान्टहरू निस्कियो, त्यो चाहिँ फ्यासनको रूपमा इस्ट्याब्लिस भए। अनि त्यो प्यान्टहरू लगाउँदाखेरि समाजमा अफेन्ड, यौन दुराचारहरू बढ्न सक्छ अहिले। त्यस ढङ्गले त्यो समयमा चाहिँ सेतो वस्त्र धारण गर्नु चाहिँ पवित्र मानिन्थ्यो। अनि मानिसहरू क्लिन अनि सफा प्रकारको लुगा लगाएर हिँड्थ्यो। अनि त्यो अहिले चाहिँ मैले भन्न खोजेको त्यो बेलामा चाहिँ मानिसहरू सेतो प्रकारको सफा लुगा लाउँथ्यो। अनि त्यसकारण तपाईँहरू लाउने लुगा चाहिँ सेतो कलरको हुनुपर्छ भन्न खोजेको होइन। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने त्यो बेलाको मानिसहरूको निम्ति सिलाउनको निम्ति सेतो वस्त्र एकदमै सजिलो थियो, पर्याप्त थियो। त्यसलाई चाहिँ धेरै प्रकारको लगानी पनि नलाग्ने त्यो ढङ्गले चाहिँ सेतो वस्त्र लगाइयो। अनि त्यो चाहिँ धुनको निम्ति सफा छ, सजिलो छ, लाउनको निम्ति पनि सजिलो छ। तर अहिले विभिन्न किसिमको वस्त्रहरू आइरहेको छ। अहिले मानिसको चाहिँ दुई तीन थरीको चाहिँ धागो मिसिएको कपडाहरू पनि लाउन पाइरहेको छ। तर चाहिँ यो चाहिँ एउटा आशिषको कुरा पनि हो। तर पुजारीको सवालमा पुजारीमा कुनै किसिमको इमोसनल अफेन्डहरू नभएको होस्, एउटा भावनात्मक र संवेगात्मक चाहिँ विचलन नभएको होस्, अथवा जुन किसिमको यौन अथवा यौनजन्य अपराधहरू नभएको होस् भनिकन मानिसले सफा अनि स्पष्ट क्लियर देखिने अनि त्यसपछि धार्मिक देखिने वस्त्र मात्र लाउनु पर्ने, यस्तो किसिमको अफेन्सिभ ड्रेसहरू, भल्गर ड्रेसहरू लाउन नमिल्ने भन्ने कुरा हो। त्यसकारणले म किन पठाएको हुँ अथवा तिमीहरू भ्रममा नपर भन्नुको मतलब चाहिँ परमेश्वरले एउटा सही उद्देश्य राखेर पठाउनु भएको थियो। परमेश्वरले मानिसहरूलाई यस संसारमा चाहिँ सही उद्देश्य राखेर पठाउनु भएको जस्तै प्रभु येशू ख्रीष्टलाई पनि सही उद्देश्य लिएर पठाउनु भएको थियो। परमेश्वरलाई चाहिँ व्यवस्था तोड्न, बिगार्न, तपाईँको चाहिँ त्यहाँनिर चाहिँ जेब्रा क्रसिङ भएको लाइटहरू फोड्न पठाउनु भएको थिएन। यहाँनिर रोबर्ट काथक भन्ने नेपाली समुदायमा नाम सुनेको गुरुबा हुनुहुन्छ। रोबर्ट काथक भन्ने गुरुबाको जीवनमा यस्तो घटना घट्यो। उहाँ चाहिँ कुमारी पार्टीमा घरेलु सङ्गतिमा आउनुहुन्थ्यो। त्यो बेलामा डाक्टर मङ्गलमान गुरुबा चाहिँ घरेलु सङ्गतिमा बाइबल अध्ययन गराउनुहुन्थ्यो। अनि त्यहाँनिर सहायताको निम्ति डाक्टर रोबर्ट काथक गुरुबा चाहिँ यता आउनुभयो, चाहिँ नि जावलाखेल हुँदै कुमारी पार्टीमा आउनुभयो। त्यो समयमा चाहिँ उहाँ साइकल चढेर आउनुभयो। साइकलमा चाहिँ बत्ती पनि थिएन अनि सडकमा बत्ती राख्ने व्यवस्था थिएन। पहिलो नम्बरमा चाहिँ साइकलमा चाहिँ बत्ती राख्ने व्यवस्था थिएन अनि सडकमा झनै बत्ती राख्ने व्यवस्थै थिएन। तसर्थ अर्को कुरो सडकमा साँडे छोड्न नपाउने, छोड्नेलाई जरिवाना गर्ने व्यवस्था पनि थिएन। त्यसकारणले रातको समयमा त्यो चाहिँ सुतिरहेको हुन्थ्यो साँडेहरू। अनि अँध्यारोमा साइकल चढ्दै आउनुभएको गुरुबा चाहिँ साँडेमाथि चाहिँ अल्झेर लड्नुभयो। यद्यपि उहाँले स्वर्गदूत खटाउनुहोस्, एकदम उहाँले 1 घन्टा लगाएर प्रार्थना गरेर आउनुभएको थियो। उहाँले चाहिँ एकदमै प्रार्थना गरेर आउनुभयो, तर पनि उहाँको साइकल चाहिँ साँडेमा ठोकियो अनि मान्छे एकतिर साइकल एकतिर भयो। अनि उहाँले धेरै प्रकारले सोच्नुभयो अनि सबै मानिसहरूले भन्नुभयो आज म लडेँ, तर उहाँ चाहिँ लडेको कुरामा अफसोस गर्नु भएन, तर हाँस्नु मात्रै भयो। तर त्यो धेरै गहिराइमा सोचेपछि उहाँले महसुस गर्नुभयो यहाँनिर व्यवस्था नभएको कारणले यो प्रकारको भद्रगोल भइरहेको छ। त्यसकारणले एउटा सडकमा भएको सामान्य व्यवस्था, जुन किसिमको साइकलमा अनिवार्य बत्ती राख्नुपर्ने, सडकमा चाहिँ साँडे छोड्न नमिल्ने अनि सडकको पेटीहरूमा चाहिँ बत्ती राख्नुपर्ने नियमहरू पछि गएर चाहिँ विधेयकको रूपमा अथवा बिलको रूपमा पास भएर चाहिँ विधेयकको रूपमा चाहिँ प्रस्ताव भएर चाहिँ कानुनको रूपमा पास भयो।
अनि हामी अहिले कुमारीपाटीमा हेर्न जान्छौँ भने बेलुका पनि हामी हिँड्न सक्छौँ, त्यहाँ साडीहरू छोडिएको हुँदैन। छोड्यो भने पनि ट्राफिक प्रहरीहरूले कन्ट्रोल गरेको हुन्छ अथवा थाहा पायो भने कारबाही पनि हुन्छ होला। त्यस कारणले अहिले कुमारीपाटीमा तपाईँ हेर्न आउनुहोस्, कुनै पनि साडीहरू राखेको छैन। त्यहाँनिर चाहिँ अब साइकलको सट्टामा मानिसहरू मोटरसाइकलमा सवार गर्छन्। रातको समयमा अनिवार्य रूपमा लाइट बाल्छन् अनि बाटोतिर पनि अनिवार्य रूपमा लाइटहरू राखिएको छ। त्यसकारणले व्यवस्था नहुँदा भद्रगोल हुन्छ। त्यसकारणले परमेश्वरले भन्नुभएको म किन आएको हुँ भन्ने विषयमा तिमीहरू भ्रममा नपर। म मोशाको व्यवस्था र आगमवाणी रद्द गर्न आएको होइन, अथवा म मोशाको व्यवस्था र आगमवक्ताको कुरा रद्द गर्न आएको होइन, बरु म ती पुरा गर्न आएको हुँ। किनभने म तिमीहरूलाई साँचो भन्दछु, स्वर्ग र पृथ्वी टलेर जानेछ, तर मेरो व्यवस्था पुरा नभइकन एउटा पनि बितेर जाने छैन। मतलब परमेश्वरले व्यवस्थालाई स्थापित गर्ने कोसिस गर्नुभएको छ। त्यसकारणले आज तपाईँ हामी ईसाई विश्वास भन्ने बित्तिकै व्यवस्था विरोधी भनेर बुझ्छौँ। ईसाई विश्वासी भन्ने बित्तिकै व्यवस्थाको अनादर गर्ने व्यक्तिहरू भनेर बुझ्छौँ। त्यसकारणले यदि तपाईँ ईसाई हो भने तपाईँहरू चाहिँ व्यवस्था विरोधी पनि हो, अनुग्रहवादी पनि हो, तपाईँहरू भ्रममा हुनुहुन्छ। त्यसकारण म तिमीहरूलाई म किन आएको भन्ने विषयमा तिमीहरू भ्रममा नपर। परमेश्वर येशू ख्रीष्ट यस संसारमा आउनुको कारणबारे तपाईँ हामी भ्रममा पर्नु मिलेन। अथवा मोशाको व्यवस्था र आगमवक्ताको कुरा रद्द गर्न आएको होइन, बरु म ती पुरा गर्न आएको। किनभने म साँचो साँचो भन्दछु, स्वर्ग र पृथ्वी नटलेसम्म अनि परमेश्वरको व्यवस्था उद्देश्य पुरा नभएसम्म एउटै पनि कुरा टलेर जाने छैन। यस कारणले गर्दा सानोभन्दा सानो आज्ञा भङ्ग गर्छ अथवा त्यसलाई भङ्ग गर्न सिकाउँछ, त्यसलाई स्वर्गको राज्यमा तुच्छ ठहराइनेछ। वास्तवमै व्यवस्था भङ्ग गर्न सिकाउने व्यक्ति कोही छ जसको नाम चाहिँ सावल भनिने एउटा व्यक्ति, जसले प्रभु येशू ख्रीष्टको विश्वासीहरूलाई सबैलाई चाहिँ कैद गर्न पाऊँ भनेर उर्दी लिएर गएको व्यक्ति नै ड्रामेटिक कन्भर्ट भएको देखिन्छ। अनि उहाँको कन्भर्जनबाट चाहिँ हामी के देख्छौँ चाहिँ उहाँले चाहिँ ख्रीष्ट येशूलाई ग्रहण गर्नुभएको अनि आफू चाहिँ 13औं एपोस्टल भएको कुराहरू गर्नुभएको कुराहरू पाउँछौँ। तर प्रभु येशू ख्रीष्टले सिकाउनु भएको ओरिजिनल शिक्षालाई उहाँले बङ्ग्याएको देखिन्छ। यद्यपि प्रभु येशू ख्रीष्ट चाहिँ बादलमा छ हेर भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ बादलमा मात्रै हुनुहुनेछ, तर उहाँ चाहिँ एउटा कोठाभित्र उजाड स्थानभित्र चाहिँ नखोज्नु भनिकन मत्ती 23 अध्यायमा लेखेको छ। अनि त्यसै ढङ्गले हेर्छौँ भने प्रभु येशू ख्रीष्टको त्यहाँ उपस्थित थिएन। प्रभु येशू ख्रीष्ट चाहिँ एकैचोटि चाहिँ बादलमा मात्र आउन सक्नुहुन्थ्यो। प्रभु येशू ख्रीष्टले कुनै कुरा महत्त्वपूर्ण काम गर्न छुट्नु भएको भए प्रभु येशू ख्रीष्टले चाहिँ 50औं, 40औं दिन, 50औं दिनसम्म बस्दाखेरि उहाँले चाहिँ छोड्नुहुन्थ्यो। अनि त्यस कारणले यो संसारमा 40 दिनसम्म उहाँ रहनुभयो। 40 दिनसम्म रहँदा कहिले पनि उहाँले व्यवस्थाको विरोध गर्नु भएन। जसै प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, उहाँले व्यवस्था विरोधी शिक्षाहरू सिकाउनु भएन। अनि त्यस कारणले उत्तर प्रेरित कालमा र प्रेरित कालभन्दा पछाडिको अथवा चाहिँ दोस्रो र तेस्रो पुस्ताको प्रेरितहरूबाट जुन प्रकारले चाहिँ प्रभु येशू ख्रीष्टको शिक्षाभन्दा फरक शिक्षाहरू दिइयो, त्यो शिक्षाले चाहिँ परमेश्वरको राज्यमा एक प्रकारको चुनौती ल्यायो। अनि त्यस प्रकारले त्यो चुनौतीहरूको विषयमा चाहिँ आज हामीले टप धर्म मार्फतबाट, टप सनातन विश्वास मार्फतबाट सम्बोधन गर्न कोसिस गरेको छौँ। अनि तपाईँ हामी परमेश्वर पिता चाहिँ सनातनदेखिको परमेश्वर हुनुहुन्छ। अनि उहाँ परमेश्वरले नै प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भएको हो। अनि येशू ख्रीष्टले चाहिँ यो संसारमा क्रुसीकरणबाट चाहिँ मानिसहरूको जीवनमा भएको व्यवस्थालाई रद्द गराउनु होइन, तर पालन गराउनुको निम्ति, अझै अब्बल बनाउनुको निम्ति नै उहाँले संसारमा पठाउनु भएको हो भन्दै आजको चाहिँ महत्त्वपूर्ण विषयवस्तु व्यवस्था सम्बन्धी शिक्षा नै यहीँ राख्न चाहन्छु। जय मसीह, सालोम।